सम्बन्धी विधेयकमा हामी छलफल गर्दैछौँ। यो अत्यन्तै राम्रो विधेयक आएको छ र यद्यपि 2075 सालमा यो विधेयक चाहिँ ड्राफ्ट भएको थियो र अहिले 79मा यो चाहिँ पास हुँदैछ, अन्तिम दिन पनि हो। र यसलाई हामीले चाहिँ बिमा र विकासलाई हामी सँगसँगै हेर्नुपर्छ जस्तो लाग्छ। आधुनिक युगमा बिमा भन्ने बित्तिकै विकास भन्ने आउँछ। नेपालको कन्टेक्स्टमा बिमा धेरै चलन चल्तीमा अहिलेसम्म पनि छैन, तर मान्छेहरूले रिस्क चाहिँ धेरै बियर गर्न नसक्ने अवस्थामा बिमा गर्ने प्रचलन हो। र अहिले यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले एउटा बिमा समितिको एउटा प्रोभिजन थियो, अहिले बिमा प्राधिकरण भनेर हामीले राखेको छौँ। प्राधिकरणको बनोट छनौट त्यो अत्यन्तै राम्रो किसिमले पारदर्शी हिसाबले चाहिँ यो डिजाइन भएको छ। यो आफैमा अत्यन्तै राम्रो हो जस्तो मलाई लाग्छ। तर एउटा कुरो के हो भने चाहिँ अहिले हाम्रो ट्रेन्ड चाहिँ कस्तो छ बिमामा? हाम्रो ट्रेन्ड वास्तवमा बिमा अहिले चाहिँ ग्रोइङ बिजनेसकै रूपमा, ट्रेडिङ बिजनेसको रूपमा बिमालाई हेरिएको छ। वास्तवमा इन्स्टिट्युसनको रूपमा बिमालाई नहेरेर काइन्ड अफ ट्रेडिङ बिजनेस, तत्काल लगानी गर्ने, सारा मान्छे अहिले बिमा कम्पनी चाहिँ दर्ता गर्ने र त्यहाँ अहिले पैसा छ है भन्न थालेका छन्। किनभने अब चाहिँ क्लेमको दिनु नपर्ने, केवल चाहिँ लिने मात्रै। र बिमा सब प्राधिकरण छ जुन हामी निकाय पनि भन्छौँ, उसले पनि राम्रो काम गर्न सकेको अवस्था होइन। त्यसकारण मलाई लाग्दछ बिमा र विकास सँगसँगै जाने, जहाँ जहाँ विकास हुन्छ त्यहाँ त्यहाँ चाहिँ बिमा बढी हुन्छ, स्वाभाविक हो। तर अहिले यो चाहिँ प्राधिकरणलाई हामीले चाहिँ अथोरिटिजलाई 1% दिन्छु भनेको छौँ। It is too much. 1% भनेको त्यो त कति कमाइ हुन्छ, कति कमाइ हुन्छ प्राधिकरणको, त्यसको 50% सरकारले लिने भनेको छ। त्यो पनि आखिर त चाहिँ यो बिमा गर्नेलाई नै त्यसको चाहिँ असर पर्ने हो, त्यसको चाहिँ पर्ने हुनाले यो 1% चाहिँ बढी भयो भन्नेमा मलाई लाग्छ। 1% भनेको अब ठुलो ठुलो विकास सङ्घले त अरबौँ खरबौँ जान्छ यदि साँच्चै नै। अहिले नेपालमा चाहिँ बाध्यात्मक अवस्था बाहेक बिमा गर्ने चलनै छैन। विदेशमा नङको पनि बिमा, कपालको पनि बिमा, नाकको पनि बिमा, छालाको पनि बिमा, हिँड्दा पनि बिमा, डुल्दा पनि बिमा, खाँदा पनि बिमा। अब नेपालमा त्यस्तो छैन। गाडी साडी किन्यो के हो भने एउटा बिमा गरौँ, ठुलो उद्योग गऱ्यो भने अनिवार्य रूपले ब्याङ्कमा चाहिँ बिमा नभइकन ऋण दिँदैन, त्यसकारण बिमा गर्नुपर्छ भन्ने एउटा कम्पल्सनको हिसाबमा बिमा गइन्छ। तर स्वतः स्फूर्त रूपले बिमा जानका लागि चाहिँ यसको क्लेमलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। वास्तवमा नेपालमा चाहिँ त्यो अवस्था छैन। यो प्राधिकरणले चाहिँ यो कुरा हेर्छ। अर्को, अब हामी धेरै ब्याङ्कहरू पहिला आए, अहिले हामी मर्जरमा गइरहेको छौँ। यदि ब्याङ्क हामीले लिएर आयौँ, सानो पहिला 2 अरब भन्यौँ, अहिले 8 अरब पुऱ्यायौँ। अब मर्जरमा अहिले चाहिँ मर्ज गर्दै हुन्थ्यो सानो त्यो माइक्रो फाइनेन्सदेखि लिएर यो सहकारीदेखि लिएर सारा मर्ज गरेर एउटा राम्रो संस्था बनोस् भन्ने सरकारको चाहना छ। अहिले बिमा पनि यस्तो मसरुमिङ ग्रोथको अवस्था छ, जो पनि अब बिमा चाहिँ दर्ता गर्ने त्यहाँबाट धेरै कमाइ हुन्छ भनेर यसलाई ट्रेडिङ बिजनेसको रूपमा लिएको अवस्था छ। त्यसकारण सरकारले यो क्वान्टिटी बढाउने भन्दा पनि क्वालिटी बढाउने र इन्टरनेसनल एजेन्सीहरूसँग, बिमा कम्पनीहरूसँग पनि इन्सुरेन्स गर्नलाई चाहिँ कमसेकम टाइअप गरेर जाने एउटा त्यो होस्। अर्को जस्तो अहिले चाहिँ यसको ब्रोकर चाहिँ इन्सुरेन्स ब्रोकरको प्रोभिजन छ, यो इन्सुरेन्स ब्रोकरलाई पनि अहिलेदेखि नै टाइट गरेर राख्नुपर्ने अवस्था छ। आज सेयर मार्केट ब्रोकरको त्यही अवस्था छ कि यति धेरै उनीहरूको यद्यपि चाहिँ धेरै कमाइ यदि धेरै चाहिँ हामीले चाहिँ दिएका छौँ, त्यो ताकि अहिले सेयर मार्केट ब्रोकरहरू चाहिँ नेपालकै एउटा धनी हुन खोजिरहेको छ।
माननीय सदस्य, समय सकियो।
त्यसकारण हामीले मर्जर क्वान्टिटी बढाउनु भन्दा पनि क्वालिटी, बिमामा क्वालिटी चाहिँ इन्टरनेसनल स्तरमा पनि जान सक्ने त्यो खालको बिमाको प्रोभिजन गरेर यो प्राधिकरणको जुन चाहिँ अहिले चाहिँ हामीले चाहिँ एउटा स्वरूप स्ट्रक्चर चाहिँ कल्पना गरेको छु, त्यो वास्तवमै राम्रो छ। अध्यक्षका कुरा, सिफारिसका कुरा, स्वतन्त्र सञ्चालकका कुराहरू, महिला सञ्चालकहरू, तर मलाई लाग्दछ यो 1% चाहिँ शुल्क भनौँ त्यो ज्यादै बढी हो, त्यो शुल्क चाहिँ घटाउनु पर्छ भन्नेमा मेरो राय छ। धन्यवाद।